यस प्रकारले अब प्रतिज्ञा पुरा गर्नका लागि कैकेयी महारानीले दशरथ राजालाई वचन कसम के के खानुहुन्छ, ध्यान दिनु है त मलाई, अहिले उता नहेर्नु, मलाई हेर्नु। अब पहिले कसम खानका लागि उहाँले कसम बोल्न सुरु गर्नुभयो। त्यो कसम के के खानु यो रोचक कुरो छ, ध्यान दिनु। हे रानी कैकेयी, मैले जीवनभरि सत्कर्म गरेको मेरो कसम खान्छु, तिमीले मागेको वचन म दिन्छु। पहिलो कसम खानुभयो। दोस्रो भन्नुभयो उहाँले, यथाक्रमेण सपस्य वरं मम ददासि च तच्छृणोन्तु त्रयस्त्रिंशतः देवासेन्द्र पुरोगमः। हे पतिदेव, तपाईले जुन कसम खानुभएको थियो, मलाई वरदान दिनुभएको थियो, त्यसका लागि तपाईले अब कसम खानुहोस्। शपथ, यसलाई संस्कृतमा शपथ भन्छ, अहिलेको भाषामा कसम भन्छ। त कसम भनेको बाहिरबाट आएको, तर शपथ लिनुहोस् भनेर भन्दाखेरि आज दशरथ राजाले भन्नुभयो, त्यो थाहा छैन के माग्छिन् भनेर। हे इन्द्रादि 33 कोटी देवता, म शपथ खाएर भन्छु, मेरी पत्नीले जो माग्ने छिन् म दिनेछु। हे सूर्यदेव, हे चन्द्रदेव, हे आकाश, हे ग्रह, हे रात्रि, हे दिन, हे दिशा, हे पृथ्वी, हे गन्धर्व, हे राक्षस, हे प्राणी, हे ग्रह देवता, हे वायु देवता, म दशरथ राजा सूर्यवंशी, मेरी कान्छी पत्नीलाई मैले दुईटा वचन पहिले देवसुर सङ्ग्राममा दिएको थियो। यी सारा देवताहरूलाई म साक्षी राखेर कसम खान्छु, मैले भनेको कुरा, उनले भनेको कुरा म दुईटा दान दिनेछु, वचन दिनेछु, पुरा गर्नेछु भनेर थाहै नपाइकन दशरथ राजाले कैकेयीले त्यो खालको षड्यन्त्र गर्छिन् भनेर थाहा नपाएर आज उहाँले देवताहरूलाई साक्षी राखेर उहाँले शपथ लिनुभयो। महाराज, अबले यस प्रकारले तिमीले भनेको कुरा म सबै दिन्छु भन्ने बित्तिकै उहाँले अब मुख खोल्दै भइन्। के भनिन् थाहा छ? अभिषेक समारम्भो राघवस्योपकल्पितः अनेनैवाभिषेकेण भरतो मे विषेच्यताम्। कैकेयीले भने, हे राजा महाराज दशरथ, मेरो पहिलो वरदान सुन्नुहोस्। भोलि भोलि गर्ने रामलाई राज्य अभिषेक छ नि, जो त्यो रामलाई गर्ने राज्य अभिषेक नगरेर ती रामलाई 14 वर्षको वनवास, त्यो पनि चिर वस्त्रमा रामलाई खाली पाउ 14 वर्ष वनवास, पहिलो वरदान। र दोस्रो वरदान सुन्नुहोस्, मेरा छोरा भरतलाई रामलाई राख्ने सिंहासनमा, यो दुईटा वरदान भनेर जब मागिन्, दशरथ राजा त्यहाँनिर उभिनु भएको थियो। त्यो वचनलाई सुनेर एक मुहूर्त पीरमा पर्नुभयो र चिन्तामभिसमापेदे मुहूर्तं प्रतपापचः किं नु मिमेयं दिवा स्वप्न चित्तमोहो पिवा ममः। यसरी ठिङ्ग उभिनु भएको थियो। उभिएको उभियै, हेरेको हेरे हुन्छ नि एउटा मान्छेको सातो गए जस्तो गरेर, यसरी मर्कट बाँदरको जस्तो यस्तो हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, दिउँसै आकाशका 9 लाख तारा देखेर पनि सपना देखेर राजा जहाँको त्यहीँ भुइँमा गर्ल्याम्म दशरथ राजा लड्नुभयो भुइँमा। राम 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 राम, राजा मूर्छा पर्नुभयो। इति सञ्चिन्त्य तदा राजन् नाध्य गच्छन्तु तदा सुखं प्रतिलभ्य तं संज्ञां कैकेयी वाक्यतापितः। कैकेयीको बात सुनेर राजा दशरथ राजा मूर्छा परेर भुइँमा ड्याम्म लड्नुभयो। एकैचोटि बोल्नु भएन। बिचरा दशरथ राजा रुन सक्नु भएन। स्वा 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 गरेर राजाले लामो स्वर फेर्न सुरु गर्नुभयो।
अनि राजाका आँखाबाट बर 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 आँसु झरो। अनि मलाई धिक्कार छ, मलाई धिक्कार छ। अहो धीगीतं सामर्शो वाचमुक्त्वा नराधिपः मोहमे पापे दिवान भूयं शोकोपहत चेतसः। धिक्कार छ, मलाई धिक्कार छ, मेरो जीवनलाई धिक्कार छ। भोलि राम राज्यमा गएर बस्दै हुनुहुन्छ सिंहासनमा, सारा ऋषि महर्षि ब्राह्मणहरू आउनुभएको छ, मन्त्रीगणहरू आउनुभएको छ, उपमन्त्रीहरू आउनुभएको छ, सभासदगणहरू आउनुभएको छ, तपाईँ हामी जस्तो सामान्य आउनुभएको छ। धेरै प्रकारका राजाहरूलाई राजभवन बस्नका लागि तयारी पारेको छ, अनेक प्रकारका व्यञ्जन पकाएको छ खुवाउनका लागि, हजारौँ नाचगान गर्ने सङ्गीत कलाकारहरूदेखि लिएर अनेक प्रकारको ल्याएको छ, नाच्ने गाउनेको व्यवस्था छ, मन्त्र पढ्ने हवन गर्नेको व्यवस्था छ, रामका अभिषेकका लागि अनेक प्रकारको नदीको जल ल्याएको छ, फुलले सजाएको छ, नगरवासी अयोध्याले दोकान दोकानमा घर घरमा बत्ती सजाएको छ, झल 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 धपक धपक पार्नका लागि सजाएको छ। आज पहिलीको वरदान मागेर रामलाई 14 वर्ष वनवास, चिर वस्त्रमा राजकीय वस्त्र उतारेर फ्यालेर, धोती लगाएर चिर वस्त्र कपाल फ्यालेर जटालाई धारण गरेर रामलाई 14 वर्षको वनवास, तो पनि 33 कोटी देवतालाई सूर्य चन्द्रमा पृथ्वीलाई साक्षी राखेर मेरा भगवानलाई वनमा पठाउने पहिलो। दोस्रो भनेको भरत राजा, जो नहुनुपर्ने कुरो कान्छो राजा हुँदैन कहिल्यै पनि, जेठै राजा हुन्छ। यो मैले प्रतिज्ञा गरेँ, म राजा भएको म मेरो जन्मलाई मलाई धिक्कार छ भनेर राजा रुँदै भुइँमा लड्नुभयो। हे कैकेयी, दयाले रहित भएकी कैकेयी, तेरो भित्र दुराचारी लुकेर बसेको रहेछ। हे कुलनाशक, हे पापिनी, तेरो मैले के बिगारेको थियो? ती रामले तेरो के बिगारिदिएको थियो? त्यो सानो नन्ने मुन्ने नानीले अहिलेसम्म चप्पल नलाई काहीँ हिँडेको छैन। त्यो जङ्गलको काँडामा, जङ्गलको बाटोमा त्यो ढुङ्गा, तिखा ढुङ्गाले घोच्नेछ मेरो रामलाई। के वरदान मागे कि अरे पापिनी, तँ त छोराको नाउँमा विषधर सर्प जस्ती रहेछस्, म त रामको वियोगमा मर्ने भएँ। हे कौशल्या, मैले आज रामलाई त्याग्नु पर्ने भयो, मैले आज राम देख्न नपाउँदा मेरो प्राण चल्दैन पापिनी। सूर्य बिना संसार चल्ला, पानी बिना खेती चल्ला, तर मेरो प्राण बिना राम चल्दैन भनेर उहाँलाई थाहा थियो। जुन दिन जतिखेर मेरो भगवान रामसित मेरो प्राण वियोग हुन्छ, बाउ छोरा छुट्टिनुपर्छ, त्यतिखेरै मेरो मृत्यु आउँछ भनेर उहाँलाई पहिले ज्ञान थियो दशरथ राजालाई। आज तैँले मलाई जिउँदै मारिस, अरे पापिनी, तेरो जीवनलाई धिक्कार छ, राम राज्य पाउँदैछन् भनेर तँलाई धेरै पिर भएछ पापिनी, तँलाई मैले के भन्नु हे कैकेयी, 14-14 वर्ष वनवास कसरी बिसाउँछन् ती मेरा रामले। तेरो भजन तेरो छोराले र तैँले सुख गरेर बस, मलाई चाहिएन तेरो राज्य। अरे पापिनी, जा बाहिर हेर त गएर, बाहिर कति सजाएको छ, कति मान्छे आएका छन्, कति पाहुना आएका छन्, दोकानका दौडीका अयोध्या कति गुन्जिएको छ। अहिले गएर बाहिर हेर त पापिनी, यो वरदान तैँले वापस लिन, बरु मलाई तेरो चरणको दास बनिन्छु, तेरा काम गर्ने सेवक भएर म बस्छु, यो दुईटा वरदान लैजान पापिनी, फर्का। राम त सधैँ सबैमा दया गर्नुहुन्छ, दान गर्नुहुन्छ, तप गर्नुहुन्छ, त्याग छ, मित्रता छ, पवित्रता छ, सरल हुनुहुन्छ, विद्यावान हुनुहुन्छ, गुरुको सेवा गर्ने हुनुहुन्छ। यति धेरै गुण छ पापिनी, त्यो मेरो छोराको तँलाई पनि माया आमाको जस्तै माया गरेर राख्छन्, यो रामलाई नखेदा पापिनी भनेर दुई हात जोड्नुहुन्छ। राम बिना मेरो के गति होला हे कैकेयी, म वृद्ध अवस्थामा गएँ, म दिउँदै मर्ने भएँ, मलाई सोचेर सोचेर मर्ने भएँ। हे पृथ्वी, हे पापिनी, यो पृथ्वीमा जति मेरो राज्य छ, यो भारतवर्ष सबै मेरो राज्य हो, त्यो तेरा चरणमा म लगाइदिन्छु। मेरा ढिकुटीमा राजकोषमा जति सम्पत्ति छ, सेना जति छन् तेरा चरणमा लगाइदिन्छु, तर यो रामलाई मबाट अलग नगरा पापिनी। कैकेयीलाई यसरी भनेपछि कैकेयीले पनि कठोर शब्दले उनले नराम्रो प्रकारले छाती पिटी, हाय दशरथ राजाको बोली हेर त, हाराम दशरथ राजाको बोली हेर न, 33 कोटी देवतालाई शपथ खाएर, सूर्य चन्द्रमा नदी नालालाई कसम खाएर, देवी देउराली पृथ्वीलाई साक्षी राखेर, सूर्य चन्द्रलाई साक्षी राखेर आज वापस लिने कुरो गर्दैछन्। हा राम, हा दशरथ राजा भनेर छाती पिटिन्। यता प्राण जाए पर वचन नजाए, यता उल्टा राजालाई अझै धक्का पर्ने गरी उसले त्यो कसमको घोच्न थाली। मान्छेलाई जहाँ वेदना हुन्छ नि त्यहीँ घोच्ने हो, उसले त्यसरी घोच्न थाली। राजा त्यति गरेपछि राजा भुइँमा निश्चेष्टा भएर लड्नुभयो। राजा बेहोसमा पर्नुभयो। महाराज सारा रातभरि गिडगिडाउनु भयो पत्नीको। यो राति बेलुका साँझमा जानुभएको, राम परिवार राम परिवारको साथमा बस्नुभएको छ। सुमित्रा माता र कौशल्या माता आफ्नो आफ्नो कक्षामा बस्नुभएको छ। ध्यान दिनु है, यतापट्टि ब्राह्मणहरू आफ्नो आफ्नो कक्षामा बस्नुभएको छ। राजा, मन्त्री, उपमन्त्रीहरू, देश विदेशबाट आएका अन्य मन्त्रीहरू हजारौँको सङ्ख्यामा अलग अलग बस्नुभएको छ। कोही हवन गर्न सुरु भइसक्नुभयो। रातभरि राजा र रानी रुँदा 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 उठेर बिचरा दशरथ राजा खाटमा गएर बस्नु पर्यो भन्नुहुन्छ। बिचरा उठेर गएर खाटमा बस्न सक्नुहुन्न। राजा फेरि भुइँमै माग्नुहुन्छ, अरे पापिनी भन्न, तैँले मेरो शरीर तँलाई दान दिन्छु, तेरो चरणको म सेवा गरेर बस्छु, तर मेरो रामलाई मबाट वियोग नगा भनेर रातभरि गिडगिडाउँदा गिडगिडाउँदा अनि के भन्नुभयो थाहा छ? म कस्ता पत्नीको पासामा परेछु, धिक्कार छ मेरो जन्मलाई। यो नगिनीको पासामा परेर म आज मेरो छोरालाई वन पठाउनु पर्ने भयो। यो त विषधर समान रहेछ, यो नागिनी रहेछ, तँलाई आजदेखि तेरो नाग हो। अरे पापिनी, तैँले मरेर म मरे नि, जब म मर्छु तैँले मेरो क्रिया नगर्नु है, तेरो छोराले र तैँले मलाई क्रिया नगर्नु, तँलाई मैले आज पत्नीबाट स्वीकार गर्दिनँ, तँलाई पत्नीको धर्मबाट त्यागिदिन्छु भनेर राजाले कैकेयीलाई त्यागिदिनु भयो। महाराज, तैँले मलाई नछु, जब मेरो प्राण जान्छ यो राम वन गएपछि म बाँच्दिनँ नि पापिनी, तैँले मलाई अञ्जली नदिनु, पानी पिण्ड नदिनु, जल नदिनु, तर्पण नगर्नु, तैँले मलाई स्पर्श नगर्नु, त पापिनी होस्। आजदेखि तैँलाई मैले पानी ग्रहण गरेको थियो, त्यो पानी ग्रहण गरेकोबाट मलाई तँलाई त्याग गर्दछु, आजदेखि त पत्नी मेरो रहेनस् भनेर राजाले राति नै यिनै पत्नीलाई त्यागिदिनु भयो। तर प्राण जाए किन्तु राममा, दशरथ राजामा वचन नजाए, रघुकुल रीत निभाई, प्राण जाए पर वचन नजाए। अब त्यो वचन त वापस हुनेवाला छैन, त्यो वचन वापस हुँदा सारा पितृहरू नरकमा गिर्नेवाला छन्। एउटा राजकीय खानदानको मान मर्यादा पनि रहनेछ। त्यसैले रातभरि राजा रुँदा रुँदा शरीरका आँसु जति सबै गयो। बिहान पख राम आउनुभयो बाबालाई खोज्दै, आउँदा बाबाको हालत बिजोग छ भुइँमा। बाबा महाराज के भयो हजुरलाई, यो के दशामा पर्नुभयो हजुर? भुइँमा सुतेर छरिएर भुइँमा सुतेकी खाटमा सुते, दशरथ राजालाई थाहा छैन। यसो उठाएर लगेर बाबा हजुरलाई के भयो, हामीबाट के अपराध भयो भनेर सुतेका बाबा दशरथलाई लगेर त्यही पापिनीको खाटको छेउमा लगेर राख्नु भएर आँखाको आँसु पुछिदिनुहुन्छ दशरथ राजाको। बोल्न सक्नुहुन्न, राम तिमी आयौ, यी पापिनीले मलाई गर्नु गरी तिमीलाई के बताउँ। एक कान दुई कान तिन कान भयो। सारा व्यापक घरमा पहिले रामले थाहा पाउनुभयो, सीताले थाहा पाउनुभयो, लक्ष्मणले थाहा पाउनुभयो, कौशल्याले थाहा पाउनुभयो, सबैजना आउनुभयो। आज चकमन्न, आज उज्यालो भयो। त्यही दिनै रामलाई जुन दिन अभिषेक गर्नु छ त्यही दिन रामलाई जङ्गलमा पठाउनु छ। उज्यालो भयो, सारा हवन बन्द भयो, सारा धूपहरू बन्द भए, दोकानहरू अचानक बन्द भए। रामलाई विदा गर्नुपर्ने रहेछ भनेर रामले सुनेपछि बाबा हजुर किन दुखी हुनुहुन्छ, आमाले माग्नु भएछ वरदान, हजुरले र हजुरको आमाले, मेरी आमाले, कान्छी आमाले मलाई जो आमाले बताउनु भयो त्यो म बाटो लिनेछु, हजुरले चिन्ता नगर्नु है भनेर भन्नुहुन्छ। राम तिमी बिना त म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ, किनकि मलाई श्राप परेको छ, म बाँच्न सक्दिनँ। कति गिडगिडाउनु भयो। अब राम जङ्गल जानलाई तयारी हुनुभयो। आमा कौशल्या पनि आएर रुनुभयो, दशरथ राजाको दशा देखेर रुनुभयो। अब रामलाई विदा गर्न तयारी हुनुहुन्छ महाराज। रामलाई विदा गरेर जब पठाइयो, पठाएपछि सबै नगरवासी रुँदै रुँदै जानुभयो र गेट पार गर्नुभयो। रामले जङ्गलमा भागेर जानुभयो। यहाँको प्रसङ्ग उता भोलि बताउने छु भने यता दशरथ राजा पुत्रको वियोगमा हाराम हे राम राम, हे पुत्र, हे राम, तिमी आऊ न फर्केर। मैले कुनै समयमा कसैको छोरालाई मारेको थियो जसलाई श्रवण कुमार भनिन्छ देवी। अनि जेठी पत्नीको पासमा जानुभयो र जेठी पत्नीले भन्नुभयो, हे देवी, हे कौशल्या, मैले कुनै समयमा श्रवण कुमारलाई बाण हानेर मारिरहेथेँ, तिनका बाउले मलाई श्राप दिएको थियो। हेर देवी, म बाँच्दिनँ, अब मेरो प्राण जान्छ, म धेरै समय बाँच्दिनँ। यदि म बाँच्छु भने त्यो राम मलाई फर्केर आएर बाबा म आएँ भनेर जब यो सम्बोधन गर्नुहुन्छ भने मात्रै म बाँच्नेछु। हे कौशल्या, मेरो प्राण जानेछ, तर त्यो पापिनीले मलाई नछुनु है, अञ्जुली क्रिया पानी पिण्ड नदिनु भन्नु है भनेर रामको वियोगमा दशरथ राजाको प्राण गयो। सबै हाहाकार मच्यो। यसै प्रकारले दशरथ राजाको अयोध्यामा खुसी थियो अघि, अहिले एकैछिनमा दुःखमा परिवर्तन भयो। त्यस्तै दुःख हाम्रो घरमा आउँछ। अघि मैले भने नि हजुरलाई, जुन घरमा नौमती बजाएर छोरीलाई छोरालाई झैँ झैँ डोलीमा चढाएर अनबार पठाइन्छ, त्यही घरबाट लास निस्केर एक दिन चकमन्न भएर बस्नुपर्छ। संसार यस्तो छ। रामलाई पनि छोडेन, कृष्णलाई पनि छोडेन, समयले भोले बाबालाई पनि छोडेन, सूर्यलाई पनि छोडेन, तपाईँलाई पनि छोडेन, मलाई पनि छोडेन। त्यही भएर धर्म गर्दै गर्नु प्रभु, धर्म गर्दै गर्नु। दशरथ राजाले दान गरेको थिएन, पुण्य गरेको थिएन र यज्ञ गरेको थिएन र एउटा श्रवण कुमारलाई मारेको पापले पुत्र वियोगमा मर्नु पर्यो भने तपाईँ हामीले कति जीवजन्तुलाई मारेका छौँ, कति प्राणीलाई रेटेर मारेर खाएका छौँ, कति प्राणीलाई मसला पिसेर चाहिँ मजाले चुलामा स्वाद पारी पारी खाएका छौँ। त्यसको पापले हामीलाई छोड्नेवाला छैन महाराज। त्यसैले पापदेखि हामी जोगिनुपर्छ भन्दै अगाडिको सिधै कार्यक्रम हामी हाम्रो यज्ञचार्य गुरुज्यूले सञ्चालन गर्नुहुनेछ। जे हुन्छ जस्तो हुन्छ हजुरले बसेर देख्नुहुनेछ र सबै शान्त भएर जे गर्नुहुन्छ त्यो हेरेर बस्ने। अहिले रातिको समस्या र भक्तजन, यस प्रकारले हाम्रो आजको तृतीय दिवसको सत्र सभालाई यहीँ सम्पूर्ण विराम गर्दछौँ।
जय श्री।